चुनावी घोषणापत्र सार्वजनिकीकरण समारोहमा भेला भएका छौँ। निर्वाचन घोषणापत्र सार्वजनिक गर्नु पूर्व देशमा राष्ट्रियताको संरक्षण र सम्वर्धन एवं प्रजातन्त्रको स्थापना र सुदृढीकरणका निमित्त शहादत प्राप्त गरेका महान शहीदहरूप्रति एक मिनेट मौन धारण गरी श्रद्धाञ्जलीका निमित्त म यहाँ सबैमा सविनय अनुरोध गर्दछु।
यता यता देखाइदिनु। अलिक तल राखिदिनु, अलिक तल राख्नु अनुहार एकैछिन यता।
आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनको ऐतिहासिक महत्त्व रहेको छ। नेपालको संविधान 2072 जारी भएपछि पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ। करिब 18 वर्षपछि संसदको चुनाव हुँदैछ। त्यसर्थ आम चुनावमा आफ्नो मतको प्रयोग गर्नु पूर्व विगत 2 दशकको देशको अवस्थालाई विश्लेषण गरेर, समीक्षा गरेर आफ्नो अमूल्य मतको प्रयोग गर्नुहुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु। र यसै क्रममा भर्खरै सार्वजनिक गरिएको घोषणापत्रमा हामीले मुलुकको वर्तमान राजनीतिक अवस्थाका बारे संक्षिप्त रूपमा विश्लेषण गर्ने प्रयास गरेका छौँ। हामी नेपाली जनताले 2052 सालदेखि 2062 सालसम्म हिंसात्मक जनयुद्धको पीडा भोग्नु पर्यो, लक्ष्य राखिएको थियो। तर आज 20 वर्षपछि हामी कहाँ जान हिँडेका थियौँ र कहाँ आइपुगेका छौँ, यसको बारेमा नेपाली जनताले गम्भीरताका साथ समीक्षा गर्नु नितान्त आवश्यक छ। त्रुटिपूर्ण मार्गचित्रको कारणले गर्दा सबल र समृद्ध नेपाल निर्माण गर्न सुरु गरिएको हाम्रो यात्रा अहिले अस्थिरता र अराजकतापूर्ण अन्यल र अनिश्चितताको दलदलमा फसेको छ। नेपालको इतिहासमा पहिलो पटक नेपाललाई टुक्र्याउनु पर्छ भन्ने सानै भए पनि एउटा समूह क्रियाशील भएको छ र राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह खडा भएको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। मुलुकको प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिहरू उग्र वामपन्थी धरापमा नराम्रोसँग फस्दै गएको आभास हुन्छ। नेपालको राष्ट्रिय पहिचान, सनातन धर्म र संस्कृति माथि योजनाबद्ध आक्रमण भइरहेको छ र हाम्रो पहिचान सङ्कटमा परेको छ। मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त रहेको छ। गत वर्ष केही उत्साहप्रद आर्थिक वृद्धि दर कायम भए तापनि मुलुकको समग्र अर्थतन्त्र केवल रेमिट्यान्समा अडेको छ। प्रत्येक दिन 2000 भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त विदेश पलायन हुनुपर्ने बाध्यता छ। प्रत्येक दिन विभिन्न राजनैतिक दलहरूको भूमिकाका बारेमा समीक्षा गरौँ। देशका प्राय सबै प्रमुख भन्ने राजनैतिक दलहरू विद्यमान सङ्कटका मूल कारकका रूपमा रहेका छन्। प्रमुख राजनैतिक दलहरू सैद्धान्तिक रूपमा विचलित रहेका छन् र दिशाविहीन अवस्थामा रहेका छन्, जसको परिणामस्वरूप प्राय प्रमुख भन्ने राजनैतिक दलहरू गुटबन्दी, अवसरवादिता र भ्रष्टाचारको दलदलमा नराम्रोसँग फँसेका छन्। सङ्कटको मूल कारक नै यी प्रमुख राजनैतिक दलहरू भएको कारणले गर्दा, उनीहरूको त्रुटिपूर्ण मार्गचित्रको कारणले गर्दा, उनीहरूले अवलम्बन गरेको नीति र बाटोबाट देशले सङ्कटबाट मुक्त हुन सक्दैन भन्ने तितो यथार्थ पनि घाम झैँ छर्लङ्ग छ। यो अवस्थामा नेपाली जनताले विकल्प खोज्नु पर्दछ, खोजिराखेका छन्। म दम्भ नगरिकन भन्न चाहन्छु कि नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो विकल्प हो र बन्ने क्रममा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य सबै राजनैतिक दलहरूको भन्दा अलग विचार र फरक पहिचान बोकेको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाखौं इमान्दार, सिद्धान्तप्रति निष्ठावान, कर्तव्यनिष्ठ कार्यकर्ता र देशले नै भरोसा गर्न सक्ने नेताहरू रहेका छन्। एउटा आन्दोलन र क्रान्तिले स्थापित गरेको क्रमशः प्रजातन्त्र, संवैधानिक राज संस्था र समावेशी सिद्धान्त र सामाजिक न्यायको मान्यतालाई आफ्नो वैचारिक आधार स्तम्भको रूपमा स्वीकार गरेको छ। यसै गरी नेपालको समकालीन राजनीतिमा राजा महेन्द्रबाट प्रतिपादित राष्ट्रवाद र जननायक नेपाली जनताका लोकप्रिय नेता बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको सान्दर्भिकता अहिले पनि रहेको छ। त्यस कारणले गर्दा राप्रपाको वैचारिक दर्शनको मूल स्रोत र अभिप्रेरणाको रूपमा राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यही क्रममा राप्रपाका केही मूलभूत वैचारिक आधार स्तम्भहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रका रूपमा नेपाललाई स्थापित गराउनु पर्दछ भन्ने मान्यता राख्छ। गणतन्त्रवादीहरूलाई पनि स्वीकार हुन सक्ने सहमति र सम्झौताको राज संस्था हुनुपर्छ भन्ने हामीलाई लाग्छ र त्यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको सन्दर्भमा सबैको साझा अवधारणाको रूपमा राज संस्था सहितको लोकतन्त्र र राज संस्था सँगै लैजानु पर्दछ र सकिन्छ भन्ने मान्यता राख्दछ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीको पक्षमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी खुला बजारमुखी अर्थतन्त्रको पक्षमा रहेको छ। तर राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तन हुन सकेन भने त्यो राजनीतिक परिवर्तन टिकाउ हुन सक्दैन भन्ने हाम्रो 60 वर्षको अनुभव छ, विश्वको अनुभव छ। त्यसर्थ आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य लक्ष्य र प्राथमिकता आर्थिक क्रान्ति र नेपाली जनताको आर्थिक समृद्धि हुने कुरा हामीले हाम्रो निर्वाचन घोषणापत्रमा उल्लेख गरेका छौँ। निर्वाचन घोषणापत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्राथमिकता र योजना र कार्यक्रमहरूको क्रममा हामीले राष्ट्रियतालाई सर्वोपरि साध्यका रूपमा आत्मसात गरेका छौँ। असंलग्न परराष्ट्र नीति घोषित नीतिको रूपमा अवलम्बन गर्ने एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो र हामीले खुला र उदार बजारमुखी अर्थतन्त्रलाई आर्थिक समृद्धिको मूल आधारको रूपमा अवलम्बन गर्नेछौँ भने निजी क्षेत्रको अग्रणी भूमिका आर्थिक विकास र समृद्धि र खास गरी पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिकाका रूपमा कायम गरिनेछ। हामीले निजी, सार्वजनिक र जनताको साझेदारी P4 private, public, people participation पार्टनरसिपको अवधारणालाई, 4P को अवधारणालाई राप्रपाले अवलम्बन गर्नेछ। हामी लगानी मैत्री कानुन र वातावरणको निर्माण गर्नेछौँ। मुलुकमा सुशासन कायम गर्ने क्रममा पारदर्शी, भ्रष्टाचार मुक्त प्रशासन र जवाबदेहिता हाम्रो कार्यशैली हुनेछ। सामाजिक न्याय र कल्याणकारी राज्यको अवधारणालाई राप्रपाले कार्यान्वयन गर्नेछ। राप्रपाले गरिबी निवारणलाई उच्च प्राथमिकता दिएको छ। यस क्रम मतदान गर्न पाउने व्यवस्था सुनिश्चित गर्नको निमित्त राष्ट्रिय प्रमुख आधारहरू हुन्। यसैगरी सबै प्रकारका लागि विशेष कार्ययोजना, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक तथा मुस्लिम समुदायको हित जस्ता पहिलो पार्टी हो जसले औपचारिक रूपमा कहिले नेपाल बन्द नगर्ने घोषणा गरेको छ र राप्रपाले आगामी दिनमा नेपाल बन्दलाई गैर कानुनी घोषित गरी त्यसलाई पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आर्थिक परिस्थितिका बारेमा निवेदन गरे। यो पृष्ठभूमिमा म आम नेपाली जनता र मतदाताहरू समक्ष विशेष रूपले अपिल गर्न चाहन्छु कि राप्रपालाई नै किन भोट हाल्ने, राप्रपामा के त्यस्तो भिन्नता छ, के विशेषता छ? म यस बारेमा संक्षेपमा निवेदन गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा अलग पहिचान र फरक विचार बोकेको वैकल्पिक राजनैतिक शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको वर्तमान सङ्कटबाट मुक्तिको निमित्त वैकल्पिक विचार र वैकल्पिक मार्गचित्र आम नेपाली जनता समक्ष प्रस्तुत गरेको छ। नीति ध्रुवीकृत हुन पुगेको छ। वामपन्थी दलहरूबीचको एकताको परिणामस्वरूप अहिले नेपालको राष्ट्रिय राजनीतिमा संशय, आशंका र त्रासको वातावरण सिर्जना भएको छ। प्रजातन्त्र, राजनैतिक स्थायित्व र मुलुकको समग्र आर्थिक विकासका सम्बन्धमा प्रश्न चिन्हहरू खडा हुन गएका छन्। यद्यपि भर्खरै पार्टी विभाजनको पीडा भोगेको पार्टी भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि पार्टीहरू बीचको एकतालाई स्वागत गर्दछ, सकारात्मक रूपमा लिन्छ। तर यो पछिल्लो घटनाक्रमबाट उत्पन्न भएको परिस्थितिलाई दृष्टिगत गर्दै प्रजातन्त्रको रक्षा, राष्ट्रियताको सुदृढीकरण र मुलुकको समग्र आर्थिक विकासको लक्ष्य प्राप्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली कांग्रेससँग चुनावी तालमेल र सहकार्य गर्ने निर्णय गरेको छ। वर्तमान परिस्थितिमा नेपाली कांग्रेससँग राप्रपाको सहकार्य स्वाभाविक र परिस्थितिजन्य आवश्यकता हो भन्ने हामीले ठानेका छौँ। निर्णय गरेर हुँदैन। हामी रात दिन गुनासो गर्छौँ, घरमा बसेर हिन्दू राष्ट्र होस् भन्ने चाहन्छौँ, तर मतदान गर्ने बेलामा तिनै विकृति र विसङ्गतिका संवाहकलाई मतदान गर्छ, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्नेलाई मतदान गर्छ, अनि केवल हामी परिवर्तनको सपना देख्छौँ। म चाहन्छु कि आम नेपाली जनताले यसपटक साहसिक निर्णय गर्न सक्नु पर्दछ। मुलुकको वर्तमान 20 वर्षको अवस्थालाई गम्भीरतापूर्वक समीक्षा गरेर सङ्कटको दलदलबाट देशलाई मुक्त तुल्याउनको निमित्त पार्टीको स्वार्थभन्दा माथि उठेर काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन, एउटा स्वाभिमानी राष्ट्रवादी नेपाली भएर राष्ट्र बचाउने र राष्ट्र बनाउने पार्टीलाई मतदान गर्नको निमित्त आह्वान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्पका साथ जनताको माझमा खडा भएको छ।